हाम्रै सङ्घका इमिडिएट पास्ट प्रेसिडेन्टज्यूलाई पनि, लोकबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यो सानो कार्यक्रमलाई, यो पत्रकार सम्मेलनलाई म यस कार्यक्रमका संयोजक
र हाम्रो सङ्घको पदाधिकारी ज्यूहरू, हजुरहरू चाहिँ हिजो इन्भिटेसन दिएको, आज यसरी आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद।
किन भनेन तपाईँलाई कम्प्लिट।
अरू त मेरो केही भन्न छैन। हाम्रो यो टुर्नामेन्टहरूमा राम्रो कभर गरिदिनु हुनेछ भन्ने लागिरहेछ, सधैँ जसरी नै। यही भन्दै सम्पूर्णलाई स्वागत गर्दछु। धन्यवाद। आयोजनामा यही मिति 1 मङ्सिर 17 देखि मङ्सिर 29 गतेसम्म पोखरामा हुन गइरहेको अन्तर्राष्ट्रिय ITF World Tennis Tour Day 30 सहित मेडल प्राप्त गर्ने छन्। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै प्रतियोगिता अवधिभर यहाँहरूको सम्पूर्ण श्रृङ्खलाको काखमा अवस्थित फेवा बेगनास जस्ता अलौकिक प्राकृतिक छटाले भरिपूर्ण सुन्दर नागरिक पोखरालाई खेल पर्यटनको माध्यमबाट विश्व सामु परिचित गराउँदै लैजाने अवधारणा अनुरूप अगाडि बढेको कास्की जिल्ला टेनिस सङ्घले विभिन्न समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको बेहोरा अवगत नै छ। यसै सन्दर्भमा आगामी मिति 2081 मङ्सिर 17 देखि 29 गतेसम्म तदनुसार 2nd December to 14th December 2024 ITF World Tennis Tour Day 30 Pokhara प्रतियोगिता आयोजना हुन गइरहेको बेहोरा यस गरिमामय पत्रकार भेटघाट कार्यक्रममा उपस्थित पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। इभेन्ट र प्राप्त अङ्कहरू। प्रतियोगितामा बोइज तथा गर्ल्स सिङ्गल्स तथा डबल्स 13 वर्षदेखि 18 वर्षभित्रका खेलाडीहरूले र्याङ्किङको आधारमा मेन ड्रमा छिर्न पाउने र बाँकी क्वालिफाईबाट छानी सकेपछि माथि उल्लेखित इभेन्टमा प्रतिस्पर्धा हुनेछ। पहिला चाहिँ क्वालिफाई राउन्डमा खेल्नेछन्, त्यसपछि चाहिँ उनीहरू चाहिँ मेन इभेन्टमा खेल्न पाउनेछन्। यसमा मेन ड्रको खेल 32 जनाको हुनेछ र विजेताले 30 अङ्क, उपविजेताले 18 अङ्क, सेमी फाइनलिस्टले 9 अङ्क, क्वार्टर फाइनलिस्टले 5 र R16ले 2 अङ्क प्राप्त गर्नेछन्। त्यस्तै डबल्समा विजेताले 25 अङ्क, उपविजेताले 13 अङ्क, सेमी फाइनलिस्टले 6 अङ्क, क्वार्टर फाइनलिस्टले 3 अङ्क प्राप्त गर्नेछन्। खेलाडी करिब 105 जनाको सहभागिता रहने, जसमा पुरुष खेलाडी 70 र महिला खेलाडी 35 जना तथा अभिभावक र कोच गरेर करिब 250 जनाको विभिन्न देशहरू Japan, Bharat, China, America, New Zealand, Taiwan, Bangladesh, Mongolia, Korea र नेपाल गरी 10 देशबाट पोखराले आतिथ्यता गर्न पाउने र स्थानीय खेलाडीहरूले आफ्नै ठाउँमा अन्तर्राष्ट्रिय खेलाडीहरूसँग प्रतिस्पर्धा गरेर आफ्नो खेल कौशललाई बढाउन सकिने यो सुनौलो अवसर हो। आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणा।
एउटा कोर्ट त हामीसँग 7वटा बनाउन सक्छ, एउटा कोर्ट चाहिँ बनाउने एउटा चाहिँ जग्गा मात्रै दियो भने त्यो पूर्वाधार गर्ने काम हाम्रो जिम्मामा हुन्छ, हामी गर्छौँ त्यसमा चाहिँ। अनि हामी चाहिँ J60 खेलाउने पक्षमा नै छौँ आउँदो वर्षमा। यसको लागि चाहिँ हामीले पहल पनि गरिरहेछौँ। अब यो खेलकुद भनेर अब हामीले चाहिँ यो टेनिसको लागि मात्रै भनेर चाहिँ सायद तपाईँहरूले यो भित्र कोर्ट नदेला, तर पनि कति ठाउँ यस्तो छ यही कोर्टभित्र एउटा कोर्ट बनाउने इन्फ्रास्ट्रक्चर बनाउन सक्ने चाहिँ जग्गाहरू उपलब्ध गराउन यहाँबाट दियो भने सक्नुहुन्छ पनि, यो अलिकति मन मात्रै गर्नुपर्ने भयो। अदरवाइज नत्र भने त हामी चाहिँ ठुलै स्केलमा गएका थियौँ। यो माथिको कोर्ट पनि हाम्रै हो, यो बिल्डिङ बनेको पनि हाम्रै हो, तर यो सम्म आएपछि अर्काले चाहिँ क्याप्चर गरिदियो, यो चाहिँ स्क्वास आइदियो यसमा। होइन भने त तपाईँले चाहिँ अहिले हाम्रो चाहिँ 30-30 होइन 60-60 भनेर गराउनुहुन्थ्यो होइन, यो 64को ड्र हुन्थ्यो हाम्रो त्यसमा चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ प्रयास गरिरहेका छौँ कि तपाईँहरू चाहिँ यो मिडियाबाट भनिदिनुहोस्, ए ल है टेनिसले त यस्तो जमर्को उठाइरहेछ, तपाईँहरूले चाहिँ अलिकति पहल गरिदिनु भने उनीहरूले त 60-100सम्म खेलाउन सक्ने क्षमता छ उनीहरूसँग, यो चाहिँ लेखिदिनु भयो भने चाहिँ हामी आभारी हुन्छौँ।